चुनौतीहरूका सामनाका लागि हामी आफै नै, किनभने हाम्रो राज्यको परिस्थिति यस्तै छ, आफै लड्नुपर्ने छ। त्यसका लागि तपाईँहरू लडिरहनु भएको छ। चुनौतीहरू छन्, ती सम्पूर्ण चुनौतीहरूलाई हामीले सम्बन्धित ठाउँमा झकझकाउने, त्यसलाई ती चुनौतीहरूका सामनाका लागि हामी आफै नै, किनभने हाम्रो राज्यको परिस्थिति यस्तै छ, आफै लड्नुपर्ने छ। त्यसका लागि तपाईँहरू लडिरहनु भएको छ। केही आंशिक उपलब्धिहरू पनि भएका छन्। त्यसमा नेपाल इन्जिनियर्स एशोसिएसन सधैँ तपाईँहरूको साथमा रहेर काम पनि गरिरहेको छ भने आगामी दिनमा पनि मैले अघि नै भनिसकेको छु, अझ बढी यसलाई सक्रियताका साथ नेपाल इन्जिनियर एसोसिएसनले कहाँ के गर्नुपर्ने हो, किनभने तपाईँहरू धेरै नेपाल इन्जिनियर एसोसिएसनको आफै पनि मेम्बर भएर काम गरिरहनु भएको छ। तपाईँहरूको हरेक क्रियाकलापमा नेपाल इन्जिनियर एशोसिएशन साथ रहनेछ र यसका लागि त आगामी दिनमा अझ बढी, अघि नै भने परिष्कृत रूपमा अझ बढी सहज वातावरणका साथ काम गर्नका लागि तपाईँहरूले जुन गर्नुभएको सङ्घर्ष, तपाईँहरूले गर्नुभएको क्रियाकलापमा हाम्रो सधैँ साथ रहनेछ। यो केही उपलब्धिहरू त भएका छन् है। भर्खरै पनि यहाँ रविन्द्र सरले जोड्नुभयो, केही राष्ट्र ब्याङ्कबाट केही फेसिलिटीहरू भएका छन्, ती चाहिँ एउटा मस्यौदाको रूपमा त आएका छन्, तर हाम्रो जस्तो परिस्थितिमा यसलाई कार्यान्वयनमा ल्याउनु पनि महत्त्व अत्यन्तै ठुलो चुनौतीहरू हुन सक्दछन्। आगामी दिनमा यी यसमा रहेका स्टेक होल्डरहरूले विभिन्न ब्याङ्ककै तर्फबाट पनि यसलाई कसरी लिइन्छ, किनभने तिनीहरूलाई पनि कन्भिन्स गर्नुपर्नेछ। यी लगायत यस्ता कुराहरू जुन मूल्याङ्कनकर्ताका लागि काम गर्नलाई सहज बनाउनु पर्ने कुराहरू छन्, यसका लागि यो मस्यौदा मात्रै आएर भएन, यसका अब कार्यान्वयनको चरणमा गर्नुपर्ने कुराहरूमा पनि तपाईँहरूले अझ सक्रिय भएर लाग्नुहुनेछ, गर्नुहुनेछ। र त अघि नै मैले जोडिसकेको छु, यसमा तपाईँहरूलाई चाहिने जुनसुकै साथमा पनि नेपाल इन्जिनियर्स एशोसिएशन तयार रहेको छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रो आफ्नो पेसागत मर्यादालाई अथवा पेसागत हाम्रो क्रियाशीलतालाई अगाडि बढाउनका लागि हामी आफै सक्षम हुनु जरुरी छ। त्यसका लागि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू गरिरहेका छौँ भने त्यो हाम्रो आफ्नो पेसालाई मर्यादित बनाउने कुरामा हामी सक्षम अझ सबल हुने कुरामा, हामीले आफैलाई ट्रेन गर्ने कुरामा पनि तपाईँहरू जुन काम गरिरहनु भएको छ अत्यन्तै सराहनीय छ। त्यसका लागि मैले नेपाल इन्जिनियर्स एसोसिएसनमा पनि यो तमाम युवा इन्जिनियरहरूलाई तपाईँहरू जस्तै प्रोफेसनल बनाउनका लागि तपाईँहरू मार्फत पनि जुन भइरहेको छ, नेपाल इन्जिनियर्स एशोसिएशन तपाईँहरूसँग मिलेर जोडिएर यी तमाम युवा इन्जिनियरहरूलाई पनि जहाँ यसमा इन्ट्रेस्ट छ सहयोग रूपमा सहकार्य गरेर काम गर्ने कुरामा म यहाँ कार्य समितिलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। आगामी दिनमा यो सहकार्यमा केही कामहरू नेपाल इन्जिनियर्स एसोसिएसनमा हामी सँगै गरौँ भन्ने म हार्दिक आग्रह पनि गर्न चाहन्छु। यति भन्दै तपाईँहरूको व्यावसायिक सफलताका लागि र आगामी दिनमा यी यावत नेपाल सरकारसँग लड्नुपर्ने कुरा होस् अथवा हामी आफै सक्षम बन्ने कुरामा हामी आफै पनि जुन यङ इन्जिनियरहरूलाई अझ यसमा बढी सिनियरहरूबाट जुन पूर्व अध्यक्षहरू हुनुहुन्छ, यसमा लामो समय प्रोफेसनल फिल्डमा काम गरिसक्नु भएको हुनुहुन्छ, उहाँहरूको नलेजलाई युवा इन्जिनियरहरूमा ट्रान्सफर गर्दै यो व्यवसायलाई अझ बढी सशक्त रूपमा अगाडि बढाउनका लागि हार्दिक आह्वान गर्दै सँगसँगै काम गरौँ भन्ने म यहाँ कामना गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।